साह्रै निहुँ खोज्ने मान्छे नि तिमी, होइन? ल, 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 उठाउनु, आऊ, आऊ। आउनु। साह्रै निहुँ खोज्छौ कालु त। हेर न, यहाँ हेर त, यहाँ हेर न, यहाँ हेर त। ओहो, कालु। छे। मन पर्दैन है मलाई यस्तो मान्छे। मलाई मन पर्दैन यस्तो मान्छे। यस्तो मान्छे मन पर्दैन मलाई। हेर न, यहाँ हेर न, यहाँ हेर त। म अब जान्छु छोडेर, ऊ पर नाइमाको घर, नाइमाको घर जान्छु अब कालेलाई छोडेर। साह्रै ठग्छ हौ मलाई। ले, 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 बोकेर डुलाउनु अरे उनलाई खालि। हेर न। गन्धे हो तिमी? गन्धे हो? Hello everyone, good morning सबैजनालाई। हाम्रो चाहिँ दिनको सुरुवात भइसकेको छ है त। घाम पनि हल्का हल्का निक्लिसकेको छ। अनि यहाँ छ मेरो छोरा। हेर यता, मेरो कालु के गर्दैछ? के गर्दैछ कालु? के खाँदैछ? यो मलाई हाप्पा गर त, यो मलाई माया गर न छिटो। मलाई माया गर न भन्छ त गर्दैन त। मलाई माया गरिदेऊ न हौ, यहाँ मलाई माया गर न छिटो। कालु, कस्तो अटेरी गरेको, मलाई यहाँ हाप्पा गर त। आ, हाप्पा गरेको टोकेको हौ। माया पो गर्छ त नि मलाई त मेरो कालुले। चुम्मा पो गरिदिन्छ त। दिदीहरू के गर्नुहुँदैछ? ताया दिदी, गुड मर्निङ।
गुड मर्निङ बाजु।
खै रितिका? खै यता आउनु नानी। रितिका? ए, ल, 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 हामी मात्रै लु, त्यसो भए हामी मात्रै राम्रो। मेरो काम चाहिँ अब मुला काट्ने, तर यहाँ मेरो छोराले यस्तो काट्नु चाहिँ लाएको छैन, चकचक ज्यादा गर्छ। यो दुईचोटि भइसक्यो धोएर ल्याएको मैले। लुगा भिजो नानी। चाले। चकचक ज्यादा गर्छ उल्टै, अनि मलाई कराउँछ यो केटाले। कपडा भिजौ नानी, यहाँ, यहाँ ल्याऊ, यो, यो, ल्याऊ। दुईचोटि भइसक्यो त मैले त धोएर ल्याएको। ला, यहाँ ल्याऊ, यहाँ ल्याऊ। हात काट्छ यसले। लु, लु, खेलाऊ, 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 खेलाऊ। के गर्छौ? अचार लाउने हो मुला काटेर, तर काट्नु दिँदैन। के गर्नु म? के गर्नु म? हँ? आमा चाहिँ मलाई काम गर्नु देऊ ल। साह्रै कामदारी हौ। फेरि त्यो नगर न नानी। उयो खेल, उयो, तिमीलाई मैले यो ल्याइदिएको। यो म यहाँ बच्चा लाउँछु। यहाँ हेर, यहाँ हेर, अब म यो, यहाँ। नानी! साह्रै नै कामदारी मान्छेहरू। अब टोकेर हालौँ नि, तिम्रो त्यो। टोकेर जुठो चाहिँ कसले हाल्छ यहाँ? तर अहिले म धुन्छु, धुन्छु। यहाँ, यहाँ।
तिमी अनि के गर्नु हौ?
बच्चाहरूसँग चाहिँ काम गर्नु कति धेरै गाह्रो हुने क्या। यता के गरिदिन्छ, उता के गरिदिन्छ, चकचक गरिदिन्छ, अनि कति गाह्रो हुन्छ। मलाई मुला काट्नु कति गाह्रो क्या, नानीले के गरिदिन्छ, के गरिदिन्छ। नानी सानो अनि आफू एक्लै हुँदा चाहिँ लास्ट गाह्रो हुँदो रहेछ।
चकचक देखेर पनि म त।
मैले चाहिँ नानीसँग बाझ्दै बाझ्दै भए पनि मुला काटेर धोएर धुँदैछु। अब अचार लाउनुको लागि यो चाहिँ रेडी हुँदैछ साथीहरू। अब यसलाई चाहिँ सुकाएर टक्क अचार लाएर अन्त गएर खाने हो।
के गर्नु र? भाइको जुत्ता खोइ?
तिमी त नघटेन, कपाल सबै बिग्रिन्छ।
अघि छोडाएको थियो क्या?
किन हाम्रो अस्ति पो कराउने?
यो भिडियो चाहिँ हिजोको हो। हामी चाहिँ त बिहे खानु गएको थियौँ दमक। अनि मैले चाहिँ किन सेतो कपडा लाएर गइरहेको छु भन्दाखेरि मैले चाहिँ कुर्ता लाएर ट्राई गर्दा गर्दा मलाई कुनै पनि सुट नभएपछि लास्ट अप्सनमा चाहिँ म टी-सर्ट र प्यान्ट लाएर जाँदैछु बिहे खानु। को जान्छ बिहे खानु सेतो कपडा लाएर? हामी जान्छौँ हामी। अनि उहाँ काकीको चाहिँ ब्ल्याक टी-सर्ट लाउनु हुने उहाँ महाशयको चाहिँ कपडै च्यातिएर बोकेर हिँड्नु भएको छ, बनाएर लगाउने भनेर। हामी चाहिँ आफ्नै तालको मान्छेहरू छौँ है साथीहरू। घरिघरि यस्तो लाग्छ कि दुनियाँमा हाम्रो छोराछोरीहरू मात्र होला यति साह्रो चकचक गर्ने चाहिँ क्या। यो रातो लुङ्गी सेट लाउने चाहिँ मेरो नन्द हो, अनि यो पहेँलो टोपी लाउने चाहिँ मेरो छोरा हो। यति चकचक गर्छ यिनीहरू, आमा, दिमागै खराब पारिदिन्छन् क्या यिनीहरूले घरिघरि। कन्ट्रोल गरेरै कन्ट्रोल गर्नै सकिँदैन घरिघरि। बिहे खान त आयौँ पार्टी प्यालेसमा, तर लास्टमा हामीले चिन्ने मान्छे चाहिँ कोही हुनुहुन्न थियो क्या यहाँ चाहिँ। हामी मात्रै थियौँ एक्लै, अनि सबै नयाँ नयाँ हुनुहुन्थ्यो। अनि हामी चाहिँ आफ्नै तालमा खाना खाँदैछौँ, नानीहरूलाई पनि दिँदैछौँ यताउता। मान्छेहरू सब आफ्नै आफ्नै धुनमा फोटो खिच्नु, भिडियो बनाउनुमा बिजी हुनुहुन्छ सबैजना। हामी पनि खानासाना खायौँ अनि नानीहरूलाई पनि दिँदै छौँ। म चाहिँ यहाँ खाना खाइरहेको छु फेरि थपेर। अनि काकीले चाहिँ यहाँ नानीलाई दही दिँदै हुनुहुन्छ, खाँदैछ। अनि यहाँ चाहिँ अहिले के भन्छ, बेहुला बेहुली चाहिँ आउने टाइम भएकै रहेन रहेछ क्या। अनि हामीले चाहिँ यहाँ चिनेको चाहिँ बेहुला बेहुलीको काकाहरू मात्रै हामीले चाहिँ यहाँनिर चिनेको, अरू सब नयाँ क्या हाम्रो लागि चाहिँ। यहाँ आफ्नै तालमा हामी पनि भिडियो बनाउँदै, मेरो छोरा रोएर फेरि हो, कति रुन्छ घरिघरि त मेरो छोरा, रुखको रुखै उसलाई फकाउनै कति गाह्रो हुन्छ क्या। निहुँ खोजिरहेछ अहिले पनि यहाँ भिडियो बनाउनु भनेको नमानेर कस्तो गरेको यहाँ चाहिँ कस्तो रोइरहेछ। झन् रोएर फकाउनु नसकेर भुइँमै छोडिदिएको मैले, बाहिर जानु खोजेर। जे होस्, कोही मान्छेहरू नचिने पनि यहाँ चाहिँ जस्ट डेकोरेसनहरू पनि राम्रो क्या, दामी गरेको बबाल। अनि यहाँको खाना पनि एकदम मिठो थियो, जस राम्रो लाग्यो। यसो मैले पनि अनि भिडियो खिचिदिएको अलिअलि। हाम्रो काकी पोज दिनुहुँदैछ उहाँ, अर्को काकी। यहाँ चाहिँ नाति बोजू हुनुहुन्छ, पुरै रमित हेर्दै उभिरहनु भएको छ। अनि काकीलाई चाहिँ रेडको कुर्ताले बबाल राम्ररी देखिरहेछ, हिरोनी भन्दा कम। अनि उहाँ चाहिँ लुङ्गी सेटमा हुनुहुन्छ, अघि पेन्ट लाएर उभिनुहुने। अनि उहाँहरूको चकचक महारानी मेरो नन्द, ऊ चाहिँ एकदम चकचक गर्छ क्या, फुल बोकेर हिँड्दैछ। अब चाहिँ हामी बिहे खाएर पनि घरतर्फ लाग्दैछौँ। घर जानको लागि चाहिँ हामी बाहिर निक्लिँदैछौँ यतिखेर चाहिँ टक्क लाएर। घर जाने भनेर निक्लिँदै गरेको त फेरि टक्क बेहुला बेहुलीको इन्ट्री भएछ। अन्त अब बेहुला बेहुलीलाई हेर्नै पर्यो। अनि हामी चाहिँ टक्क बेहुला बेहुलीलाई स्वागत गर्नको लागि पुरै वेट गर्दैछ, सबैजना गर्नुहुँदैछ। यहाँ चाहिँ कोमा कोपाहरू सबै हुनुहुन्छ। अनि हामी पनि रमित हेर्दैछौँ बेहुला बेहुली। अनि पर बेहुलाको आमा अनि बेहुला बेहुली सबै हुनुहुन्छ, हेर्दैछौँ हामी पनि। भिडियो रेकर्ड गर्ने मान्छेहरू, क्यामेराम्यानहरू सबजना क्या तात लागेर यहाँनिर चाहिँ welcome हुँदैछ, बेहुला बेहुलीको इन्ट्री हुँदैछ, आउनुहुँदैछ, आउनुहुँदैछ, भिडियो पनि खिचिरहेछ। यो बेहुला बेहुलीको इन्ट्री पनि भयो। अब भने हामी भने घरतर्फ लाग्ने। हामी चाहिँ हामीलाई लिन चाहिँ सिटी आउँदैछ। अब हामी चाहिँ सिटीमा सरर घर जान्छौँ।
आलु हेर, तिम्रो के भएको गति? अबि अब डुङ हुन्छ है। फोहोर खेलेर, फोहोर खेलेर अब है त। झन्डै खुस्कियो करङ। फोहोर खेलेर त आमामामा हरि बिजोग नि हौ। गति त यस्तो मनाएको छ कि आज मेरो छोराको हालत। अबि नानी, अबि अब चाहिँ कसरी हिँड्दैछ त्यहाँ? होइन। लु, लु, लु। मेरो छोराको आज त हालत त नि। अबि, अबि है, अबि है। खेल्नु पाएर कम्ता खुसी भएको छैन नि फेरि। कहाँ पसेको भन नानी, कहाँ, कहाँ हो र? नितिका नगर्नु त्यसरी माटो, माटो। दिदी र भाइ त फोहोर खेल्ने रहेछ।
मेरो छोरालाई आज भुइँमा खेल्नु दिएको यति खुसी भएको छ नि साथीहरू। जहिले बाहिर खेल्नु खोज्छ क्या, धुलोमा माटोमा खेल्नु खोज्छ। अनि म चाहिँ खेल्नु दिँदिनँ नि त, आज चाहिँ पुरै खेल्नु दिएको, के चाहिँ गर्दो रहेछ भनेर। पुरा उसले त भिर पाखा पनि देख्दैन, सबै केही नदेखिकन जताभावी कुदेको कुदेकै कुदेको कुदै, यस्तो हालत खराब गरेको छ आफ्नो। भिर पाखा पखेरा केही नदेखिकन क्या आज त हेर्नु न ऊ। आमामामा, यस्तो पनि हुन्छ र?
कति खुसी भएको खोरमा खेल्नु पाएर। नानी, यता हेर त, कालु हेर त यहाँ। आमामा, कति धेरै कामदारी हौ। कम्ता खुसी भएको छ र खोरमा खेल्नु पाएर। कामदारीहरू।
आज जतिको मेरो छोरा खुसी चाहिँ कहिले पनि थिएन होला क्या, यति धेरै खुसी भएको छ खेल्नु पाएर। आमामामा, त्यहाँ हरिबिजोग हेर्नु न, हरिबिजोग कस्तो हालत भएको छ। यस्तो खुसी छ नि खेल्नु पाएर। अनि राम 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 राम, फुपू र भदै क्या, उस्ता उस्तै फुपू। खेल्नु पाएर त भिर पाखा केही देख्दैन। आलुबारी सबै फाटिसक्यो दुईजनाले। अनि यहाँ चाहिँ भाइले सुँगुरको खोर बनाउँदैछ। अनि मम्मीले चाहिँ यस्तो यस्तो भन्दै सिकाउँछ। यो चाहिँ हाम्रो मकैबारी, अनि यो हाम्रो आलुबारी। अहिले चाहिँ हाम्रो बारीतिर हरियाली छ, मकै के के छ र। अनि यहाँ चाहिँ खोर बनाउँदैछ यो भाइले। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो प्याज मैले रोपेको। लास्टमा यस्तो हरिबिजोग छ कि यो प्याजको। म यसलाई गोडिदिँदैछु, कस्तो हुन्छ है यो प्याज। भोलि पर्सि म हजुरहरूलाई देखाउँछु कतिको फल्दो रहेछ।
प्याज चाहिँ यस्तो छ।
मैले चाहिँ मेरो सबै कामहरू सकेर भ्याएर म चाहिँ नुहाएर पनि फ्रेस भइसकेँ होइन। अब यो भिडियो चाहिँ अहिलेको चाहिँ अब यति नै, यतिमा इन्ड गर्दैछु। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.